बिहान बेलुका जब पनि तपाईँले टोइलेट जानुहुन्छ, फ्रेस हुनुहुन्छ, तपाईँले मुलाको पानीले एकपल्ट धुनुहोस्। अनि तपाईँले खानासँग तपाईँले सलादसँग तपाईँले मुला नित्य खानुपर्छ। मुला तपाईँको लागि एकदम इम्पोर्टेन्ट हो। दर्शक महानुभाव, आज फेरि पनि तपाईँहरू समक्षमा एउटा अत्यन्तै काम लाग्ने एउटा जानकारी लिएर आएको छु है। किनभने वर्तमानमा चलिरहेको समस्याहरूमध्येमा यो पाइल्सको समस्या महामारीको रूपमा फैलिएको छ है। यो घरलौरी नै छ यो है पाइल्सको समस्या। यो विषय कतिले डिस्कस गर्न सक्छ, एकअर्कालाई भन्न सक्छ, कतिले भन्दै भन्दैन। जब एकदमै बत्तर हालत पुगेपछि मात्र उसले आफ्नो समस्याहरू बताउँछ है, डाक्टर देखाउने काम गर्छ, उपचारको लागि अघि आउने काम गर्छ है। र पाइल्सको लागि तपाईँले गर्नुपर्ने घरेलु उपायहरू म तपाईँलाई बताउँछु। तपाईँले यसलाई एकदमै मनमा गाडेर राख्नुहोस् र यसलाई आजमाएर हेर्नुहोस्, तपाईँले अवश्य पनि रिजल्ट पाउनुहुन्छ। यदि तपाईँलाई यो उपायले पनि भएन भने तपाईँले मलाई सम्पर्क गर्नुहोस्, म तपाईँलाई मेरोबाट जति हुने सम्भव म तपाईँलाई हेल्प गर्छु। यदि उपचार दिन पऱ्यो भने उपचार दिन म तयार छु है। र फर्स्ट अफ अल तपाईँले के गर्नुहोस् भने पाइल्स हुने मान्छेले खाना खानुभन्दा अगाडि सलाद बनाएर खानुहोस्। खाना खानुभन्दा अगाडि मजाले एक प्लेट सलाद बनाएर खानुहोस्, अनि मात्रै खाना खानुहोस् बिहान बेलुका होइन। अनि फलफुल प्रशस्त सेवन गर्नुहोस्। तपाईँलाई बिसाउने कुरा जति पनि छ, तपाईँलाई त्यो बिमारीमा जुन जुन खानेकुरो खाँदाखेरि असजिलो हुन्छ त्यो तपाईँले एकदमै नखानुहोस्। माछा मासु कन्ट्रोल गर्नुहोस् है। तपाईँले फ्राई चिजहरू नखानुहोस् र तपाईँले विशेष गरी अदुवा, खोर्सानी, यो के भन्छ कतिपय फ्राई गरेको चिजहरू भयो, यो चिजहरू नखानुहोस्। र तपाईँले गर्नुपर्ने उपाय के छ भने एउटा एकदमै सरल उपाय बताउँछु। मुलालाई ल्याउनुहोस्, कुनै पनि मुला, सेतो रातो जुनै पनि मुला ल्याउनुहोस् र मुलालाई तपाईँले मजाले त्यसलाई मिक्सीमा ग्राइन्डिङ गरेर तपाईँले त्यसलाई जुस बनाउनुहोस्। जुस निकालेर त्यसलाई जुस त्यो एउटा बोतलमा भरेर राख्नुहोस् अनि तपाईँले त्यसलाई वासरुममा राख्नुहोस् होइन। जब तपाईँले टोइलेट जानुहुन्छ, जब तपाईँले के भन्छ फ्रेस हुनुहुन्छ, सफा पानीले धुनुहुन्छ होइन, सफा पानीले धोएको बादमा तपाईँले त्यो मुलाको रसले धुनुहोस् एकपल्ट अन्जुलीमा लिएर है, मुलाको पानीले धुनुहोस् एकपल्ट। अनि यो एकदमै बिहान बेलुका जब पनि तपाईँले टोइलेट जानुहुन्छ, फ्रेस हुनुहुन्छ, तपाईँले मुलाको पानीले एकपल्ट धुनुहोस्। अनि तपाईँले खानासँग तपाईँले सलादसँग तपाईँले मुला नित्य खानुपर्छ। मुला तपाईँको लागि एकदमै इम्पोर्टेन्ट हो, मुला एकदमै खानुपर्छ। र त्यसरी तपाईँले यो एउटा सरलभन्दा सरल म तपाईँलाई एउटा यो पाइल्सको उपचारको लागि बताइरहेको छु है। यदि तपाईँको सुरुवाती यो समस्या छ, त्यस्तो अब भर्खर भर्खर सुरु भएको हो भने तपाईँले यो यतिमा ठिक हुन्छ। यदि तपाईँको अलिकति क्रोनिक छ, अलिक जटिल स्थिति भएको छ भने तपाईँको उपचारै गर्नु पऱ्यो भने तपाईँले मलाई सम्पर्क गर्नुहोस्, म तपाईँलाई जति सक्दो मेरोबाट हुने सपोर्ट गर्नेछु है। र यदि ब्लिडिङ हुँदैछ भने तपाईँले गर्नुपर्ने कुरा चाहिँ के छ भने एक कप चिसो दुधमा, मनतातो दुधमा तपाईँले एउटा निम्बु निचोरेर तपाईँले त्यो दुध नफाटिकनै सट्टै खानुहोस्, सट्टै खाने गर्नुहोस् खाली पेटमा बिहान बेलुका खाली पेट। त्यो खाएपछि तपाईँले आधा घन्टा केही पनि खानु हुँदैन। तपाईँले त्यो दुधमा निम्बु निचोरेर जब खानु थाल्नुहुन्छ तपाईँको जुन चाहिँ ब्लिडिङ छ त्यो तुरन्तै रोकिन्छ। यदि तपाईँको दुध र निम्बुले पनि तपाईँको ब्लिडिङ रोकिएन भने तपाईँको बुझ्नुहोस् गम्भीर छ स्थिति, त्यसको लागि तपाईँले उपचारै गर्नुपर्छ। यो यस्तो रेमेडीहरूले हुँदैन। तपाईँ त्यसको लागि कतिपय क्लासिकल मेडिसिनहरू चल्छ, त्यसको बारेमा पनि म बादमा तपाईँलाई जानकारी गराउँदै जानेछु है। र अहिलेलाई यति गर्नुहोस्, यदि भएन समस्या भयो भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ, म तपाईँको सेवामा हाजिर छु। हवस् त, धन्यवाद।